शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। भगवान श्रीकृष्णले अर्जुनलाई जब विभिन्न जीवनका मार्गको बारेमा उपदेश गर्नुभयो र अन्त्यमा गीताको 18 अध्यायमा केही कल्याणको निमित्त अर्जुनलाई आज्ञा दिनुहुन्छ, अर्थात् केही कर्मको निमित्त आदेश दिनुहुन्छ। जब जीवनको कल्याणको मार्ग बताइसकेपछि जसरी कुनै पनि कार्यमा मनुष्यलाई प्रेरित गर्नको लागि सही बाटोमा मार्ग निर्देशित गर्नको लागि पहिला त्यसको वास्तविकताको बारेमा बुझाउनुपर्छ। त्यस्तै गरी यहाँ पनि श्रीमद् भगवद् गीतामा मनुष्यको जीवनका निमित्त ज्ञानयोगको मार्ग, कर्मयोगको मार्ग र भक्तियोगका मार्ग, ती तीनवटा मार्गबाट जीवनको वास्तविक लक्ष्य प्राप्ति कसरी हुन्छ र त्यसको निमित्त प्रत्येक मनुष्यले आफूलाई कसरी कर्ममा प्रेरित गर्नुपर्दछ, सम्पूर्ण कुरा जीवनको वास्तविकतालाई बोध गर्ने त्यो एउटा जीवनको सही मार्गको बारेमा बताइसकेपछि यो 18 अध्यायमा जति पनि कुरा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई बताउनुहुन्छ ती सबै सारको रूपमा, निचोडको रूपमा यहाँ आएका छन् र सम्पूर्ण त्यो आफ्नो कर्मलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने एउटा अर्जुनको मात्रै कुरा नभएर यहाँ प्रत्येक मनुष्य जसरी अर्जुन एउटा त्यो कुरुक्षेत्रमा भइरहेको हुन लागेको त्यो युद्धको सन्दर्भमा त्यो युद्धभूमिमा गएर जसरी किङ कर्तव्य विमूढ भएर आफूलाई कर्ममा प्रेरित गर्ने कि नगर्ने, त्यो कर्ममा प्रवृत्त हुँदाखेरि मेरो कल्याण हुन्छ कि अकल्याण हुन्छ भनेर जुन एउटा संशययुक्त बनेका थिए, त्यस्तै आज संसारमा प्रत्येक मनुष्य जसले जीवनलाई एउटा दुःखमय देखिराखेका छन्, अर्थात् प्रत्येक कर्म गर्दाखेरि पनि त्यो कर्मबाट सफलता प्राप्त भएको छैन, आफ्ना प्रत्येक कार्यहरू लक्ष्य अनुरूपका बनेका छैनन्, त्यसको कारण र त्यसको वास्तविकतालाई बोध गर्नको निमित्त पनि यो मार्गले यो श्रीमद् भगवद् गीताले एउटा सही बाटो निर्देशित गरेको छ। त्यसैले यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले केही आज्ञा, केही आदेश दिनुहुन्छ। यहाँ चेतसा सर्वकर्माणि मयि सन्न्यस्यत मत्परः, चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्परः, बुद्धियोगमुपाश्रित्य मच्चित्तः सततं भव। जब भगवत प्राप्तिको निमित्त अर्थात् त्यो पराभक्ति प्राप्तिको निमित्त साधकले गर्नुपर्ने कर्म र त्यो भगवत प्राप्तिपछि जीवात्मा परमात्मामा गएर कसरी मिल्छ, यो भन्नुको तात्पर्य अहिले मनुष्यको शरीर रहँदाखेरि यो संसारका जति पनि जीवहरू यहाँ छन्, प्रत्येक जीवले संसारको बन्धनबाट, सांसारिक दुःखबाट चिन्तित हुनु परेको छ, पीडित हुनु परेको छ र त्यसबाट मुक्ति कसरी मिल्छ? त्यो मुक्तिको उपाय भनेको त्यो जीवले आफ्नो जीवात्मालाई जब परमात्मामा लगेर समाहित गर्दछ, त्यो परमात्मामा लगेर समाहित गर्नु नै जीवन मुक्ति हो। त्यो वास्तवमा जीवनको लक्ष्य त्यही हो। अर्थात् दुःखबाट, जीवात्माबाट मुक्त हुनु र परमात्मामा समाहित हुनु भनेको दुःखबाट मुक्त भएर त्यही सच्चिदानन्द स्वरूप परमात्मामा समाहित हुनु, त्यही सच्चिदानन्द स्वरूप परमात्मालाई प्राप्त गर्नु हो। त्यसो भएर त्यही कल्याणको निमित्त यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले यहाँ चारवटा आज्ञा अर्थात् चारवटा आदेश दिनुहुन्छ। चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्परः। सबैभन्दा पहिला आफ्नो मनबाट नै, अन्तर्हृदयबाट नै सम्पूर्ण कर्महरूलाई तिमीले ममा अर्पण गर। अर्जुन जसरी आफ्ना आत्मीय जनहरू, आफ्ना बन्धुहरूलाई देखेर त्यो युद्ध कर्मबाट भाग्न खोजिराखेका थिए, अर्थात् त्यो कर्म आफ्नो अगाडि उपस्थित भए पनि त्यो स्वभावजः क्षत्रिय भएको कारणले प्राप्त भएको कर्मबाट उनी त्यो कर्तव्यबाट विमुख हुन खोज्दै थिए। त्यस्ता अर्जुनलाई सबैभन्दा पहिलो नम्बरमा चेतसा सर्वकर्माणि, अब तिमीले जति कर्म गर्छौ, किनभने त्यो कर्म गर्नु आफ्ना आत्मीय जनहरूसँग, बन्धुबान्धवसँग पनि युद्ध गर्नुपर्ने परिस्थितिमा अर्जुन पुगेका थिए। त्यो कर्म गर्नु त त्यो धर्मको कारण नभएर त्यो त पापको कारण बन्दछ कि भन्ने अर्जुनको मनमा डर थियो। अर्थात् त्यो आत्मीय जनप्रति एउटा आसक्तिको भावना पनि उत्पन्न भएको थियो। न कि उनले त्यति बेला म क्षत्रिय हुँ र मेरो यो कर्तव्य हो भन्ने कुरा बोध गर्न सकेका थिएनन्। त्यसो भएर अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ, सम्पूर्ण कर्महरूलाई तिमीले ममा अर्पण गर। हामीले आफ्नो कर्तव्य कर्मलाई पुरा गर्दाखेरि तत्कालीन रूपमा कहिलेकाहीँ त्यसका केही असहजता पनि हुन सक्छन्। एकैपटक मानिस कर्तव्यमा प्रेरित हुँदाखेरि त्यसले आफूलाई त हानि गर्दैन। वास्तवमा कर्तव्य पुरा गर्दाखेरि अर्कोलाई पनि हानि गर्ने गरी गर्नु हुँदैन। तर जुनसुकै अवस्थामा पनि, कठिन परिस्थितिमा पनि कर्तव्य कर्मलाई बिर्सनु हुँदैन, कर्तव्य कर्मलाई त्याग गर्नु हुँदैन। यदि तिमीलाई असहज लाग्छ भने तिमीले गरेका प्रत्येक कर्महरू ममा समर्पित गरिदेऊ। एउटा सारथीको नाताले अर्जुनलाई जसरी पनि त्यो कल्याणको मार्गमा लैजानको निमित्त सहज उपाय यहाँ भगवान श्रीकृष्णले बताउनुहुन्छ। र चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्परः, त्यसरी तिमीले ममा अर्पण आफ्ना कर्महरू, तिमीले शुभ कर्म गरे पनि अशुभ कर्म गरे पनि त्वदीयं वस्तु देवेश तुभ्यमेव समर्पितम भने जस्तै मैले जे वस्तु हजुरलाई अर्पण गरेको छु त्यो हजुरकै वस्तु हो, हजुरकै वस्तु मैले हजुरलाई अर्पण गरेको छु। यस किसिमको जुन एउटा समर्पणको भाव, त्यो त्यागको भावना, त्यहाँ मैले गरेँ भन्ने त्यस किसिमको अहङ्कार अर्थात् त्यस किसिमको एउटा अभिमानलाई त्यागेर मैले जुन कर्म गरेको छु र आज म जुन अवस्थामा आइपुगेको छु यो हजुरकै कारणले हो। जब मनुष्यले कुनै पनि कर्मको कर्ता आफूलाई सम्झन्छ त्यति बेला त्यो कर्मको त्यो कर्ता भावले उसमा अभिमान बढ्दछ, अहङ्कार बढ्दछ। कुनै पनि कार्यले सिद्धि प्राप्ति गर्नुमा त्यसका कारणहरू विभिन्न हुन सक्छन्। एउटा साधकले साधना गर्दछ, त्यो साधनाबाट सिद्धि प्राप्त गर्दछ। त्यसमा पनि विभिन्न कारणहरू र विभिन्न चरणहरू हुन्छन्। तर जब सिद्धि प्राप्त गर्दछ, जब कुनै कर्मबाट मनुष्यले आफ्नो लक्ष्य प्राप्त गर्दछ, त्यो लक्ष्य प्राप्त गरिसकेपछि त्यो कर्म गर्दा कति व्यक्तिहरूले मलाई सहयोग गरे, कसको म सफल हुनमा कतिजनाको कारण छ, कतिजनाको योगदान छ भन्ने कुरालाई बिर्सेर जब मनुष्यले एकैपटक मैले गरेको कर्मको कारणले म आज यो स्थानमा आइपुगेँ, यस किसिमको भाव यदि राख्यो भने त्यो अभिमानको कारण बन्दछ, अहङ्कारको कारण बन्दछ र त्यही भावले उसलाई त्यो स्थानबाट, त्यो पदबाट च्युत गरिदिन्छ। जसरी विभिन्न व्यक्तिहरू, विभिन्न नागरिकहरूको सहयोगले, समर्थनले एउटा व्यक्ति नेता चुनिन्छ र देशको सर्वोच्च पदमा पुग्छ। त्यो पदमा पुगिसकेपछि उसले आफूलाई म मेरो कारणले, म एक्लै मेरो योगदानले, मेरो कर्मले गर्दाखेरि म आज यो स्थानमा, यो सर्वोच्च स्थानमा आइपुगेँ भन्ने भाव जब राख्दछ, उसको निमित्त सहयोग गरेका, योगदान गरेका ती सबैको कर्मलाई, ती योगदानलाई उसले जब बिर्सन्छ, त्यसपछि उसमा जुन अहङ्कार या अभिमान उत्पन्न हुन्छ, त्यो भावले उसलाई छिट्टै त्यो स्थानबाट च्युत गरिदिन्छ। त्यस्तै यहाँ पनि तिमीले त्यो आफ्नो कर्मलाई ममा समर्पित गर, कर्मलाई मात्रै समर्पित नगर, तिमी पनि ममा समर्पित बन। त्यति बनिसकेपछि बुद्धि योगमुपाश्रित्य, आफ्नो विचारपूर्वक, विचारले, विचार नगरिकन होइन, सत्यासत्यलाई बोध गरेर, कर्तव्याकर्तव्यलाई बोध गरेर, तिमी कर्ममा प्रेरित बन र सततम मच्चित्तः, अब तिमीले धेरै कुराहरू मैले युद्ध गरिसकेपछि मलाई पाप लाग्ने हो कि धर्म हुने हो कि, यो तिमीले नसोच। तिमी सदैव त्यही सच्चिदानन्द स्वरूप परमात्माको चिन्तन गर, अर्थात् सदैव सत्यको चिन्तन गर, त्यही चैतन्य स्वरूप ज्ञानको चिन्तन गर, त्यही आनन्दको चिन्तन गर, त्यही सच्चिदानन्द स्वरूप परमात्माको चिन्तन गरेर त्यसलाई मात्रै मनमा राखेर तिमी आफ्नो कर्तव्य कर्मलाई पुरा गर। त्यसपछि त्यो नै तिम्रो कल्याणको मार्ग हुन सक्छ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई आज्ञा गर्नुहुन्छ, आदेश दिनुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 फागुन 23 गते बुधबार, इस्वी सम्वत 2024 मार्च 6, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन कृष्ण पक्ष एकादशी तिथि, पूर्वाषाढा नक्षत्र बिहान 10:45 रहनेछ। तदुपरान्त उत्तराषाढा नक्षत्र सुरु हुनेछ। व्यतिपात योग, बपकरण, आनन्दादि योगमा श्रीवत्स योग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विजया एकादशी, विवाह, रुद्री, अग्नि, पसल शुभारम्भ र घर सर्नका लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 6:25, सूर्यास्त साँझ 6:07 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। आजको दिनमा धर्म, कर्म र भगवानप्रति भक्तिभाव बढेर जानेछ। त्यसैगरी शारीरिक समस्याहरू जुन देखिएका छन् तीबाट केही न केही रूपमा पार पाइनेछ। त्यसैगरी अरूको विश्वास जितेर काम गर्न सकिनेछ। नयाँ कामको थालनी गर्न सकिने अवस्था हुनेछ। मान सम्मान बढ्नेछ। विलासिताका वस्तुहरू खरिद गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा मित्रहरूबाट प्रशस्त सहयोग प्राप्त गर्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय प्रतिकूल अनुकूल दुवै किसिमको रहेको देखिएको छ। मध्यम खालको समय अवस्था देखिएको छ। आजको दिनमा कुनै जोखिमपूर्ण काममा पनि सफलता प्राप्त गर्न सकिनेछ अथवा कुनै न कुनै किसिमले फेरि शारीरिक रूपमा अथवा स्वास्थ्यमा हानि पुर्याउने काम पनि हुनेछ। त्यसैगरी साझेदारीमूलक काममा विवाद उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। दाम्पत्य जीवनमा कुनै न कुनै खालको असमझदारी देखा पर्नेछ। प्रेम जीवन भने अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। बलिको सकारात्मक र नकारात्मक दुवै अर्थ लाग्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा विशेष गरी आर्थिक लेनदेनमा समस्या उत्पन्न हुनेछ। गोपनीयता कायम नगर्दाखेरि क्षति बेहोर्नुपर्ने अवस्था पनि आउनेछ। तथापि साझेदारीमूलक कार्यमा सफल भइनेछ। व्यापार व्यवसाय उन्नतिपूर्ण रहनेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शत्रुवर्गलाई परास्त गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य जीवनमा देखिएको असमझदारी हल भएर जानेछ। पति पत्नीको सहकार्य बढेर जानेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मुद्दा मामिला विवादहरूबाट पार पाइनेछ। पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। बौद्धिक कार्यमा सरिक भइनेछ। त्यसैगरी आजको दिनमा तर्क क्षमता र सृजनशील कार्यहरू बढेर जानेछन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। पेटमा सामान्य गडबडीको अवस्था देखा पर्नेछ। खानपान र जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। त्यसैगरी कुनै नयाँ क्षेत्रमा लगानी गर्ने अवसर मिल्नेछ अथवा कुनै नयाँ कामको सुरुवात जग बनाउन सकिनेछ। त्यसैगरी मन प्रसन्न रहनेछ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था पनि आउनेछ। नैराश्यपनलाई त्यागेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि धनमाल चोरी हुन सक्ने, पैतृक सम्पत्तिमा विवाद देखा पर्न सक्ने सम्भावना, त्यसैगरी अनुत्पादक क्षेत्रमा धनको खर्च हुन सक्ने, आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैगरी प्रेम जीवनमा आजको दिनमा नयाँ सङ्केत, नयाँ सम्भावना र सकारात्मक अवस्था देखा पर्नेछ, आशावादिताको स्थिति देखा पर्नेछ। त्यसैगरी कुनै नतिजा अथवा कुनै खबर सुन्दाखेरि मन उत्साहित बन्नेछ। त्यसैगरी मान सम्मान मिल्नेछ, बौद्धिकतामा वृद्धि हुनेछ, बौद्धिक कार्यबाट आर्थिक लाभ समेत आर्जन गर्न सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबलमा वृद्धि हुनेछ, कुनै पनि पराक्रमयुक्त कार्यहरू गर्न सकिनेछ। त्यसैगरी भक्तिभाव बढेर जानेछ, भगवानप्रतिको आस्था विश्वास बढेर जानेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउनेछ। आफ्ना जिम्मेवारीलाई कुशलतापूर्वक पार गर्न सकिनेछ। यात्रा गर्ने अवसर जोड्नेछ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि बलिको सकारात्मक प्रभाव बढेर जानेछ। दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। धर्मकर्मप्रति आस्था विश्वास बढेर जानेछ। सामाजिक क्षेत्रका कार्यहरूमा विशेष सहभागिता रहनेछ। आजको दिनमा शारीरिक स्वास्थ्य अनुकूल रहनेछ। त्यसैगरी नयाँ व्यक्तिसँग सहकार्य अथवा भेटघाटको योग रहेको देखिएको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आफन्तसँग विवाद उत्पन्न हुन सक्ने, छरछिमेकीमा झैझगडाको स्थिति देखा पर्ने अवस्था देखिएको छ। कुनै पनि काम आत्मविश्वासका साथ गर्न सकिनेछ। त्यसैगरी नयाँ शुभ खालका समाचारहरू प्राप्त हुनेछन्। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ। तथापि आजको दिनमा शारीरिक थकान बढेर जानेछ। त्यसैगरी कुनै न कुनै रूपमा मित्रहरूबाट सोचे अनुरूपको सहयोग प्राप्त नहुँदा मन खिन्न भने हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल प्रतिकूल दुवै किसिमको रहेको देखिएको छ। उतार चढावयुक्त दिन रहनेछ। आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना पनि देखिएको छ। कुनै सुखद समाचार सुन्नुपर्नेछ अथवा कुनै निराशाका समाचार पनि सुन्नुपर्ने अवस्था आजको दिनमा आउनेछ। मुद्दा मामिला र विवादहरू देखा पर्नेछन्। तथापि मुद्दा मामिला र विवादबाट मुक्ति प्राप्त गर्न सकिनेछ। आफ्नो अडानलाई अगाडि बढाएर त्यस अनुकूल काम सम्पन्न गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आय आर्जन बढेर जानेछ। खर्चमा पनि अत्यधिक वृद्धि हुने योग रहेको देखिएको छ। त्यसैगरी पेट सम्बन्धी सामान्य समस्याहरू देखा पर्नेछन्। मुद्दा मामिला र निर्णय क्षमतामा भने केही कमी आउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा दाम्पत्य जीवनमा कुनै न कुनै खालका असमझदारीहरू देखा पर्नेछन्। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। धर्म कर्म र सामाजिक कार्यमा रुचि, सहभागिता, सक्रियता बढेर जानेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न हुनेछन्। नयाँ रोजगारी प्राप्तिको अवसर मिल्नेछ। पदोन्नतिको सम्भावना रहेको देखिएको छ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न गर्न सकिने अवस्था हुनेछ। कार्यक्षेत्रमा देखिएका असमझदारीहरू, सहकर्मीसँगको मनोमालिन्यता हटेर जानेछ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। भाग्यबलले साथ दिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट गरिएको विश्लेषण र राशिफलमा जे कुराहरू बताइएको छ त्यसको सम्बन्ध हामीले गर्ने कर्मसँग पनि हुन्छ। हामीले गर्ने कर्मको पनि ज्यादै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारणले गर्दाखेरि राशिफलमा राम्रो बताउँदैमा यदि हामीले राम्रो कर्म गर्न सकेनौँ भने ती फलहरू प्राप्त नहुन सक्छन् भन्ने कुरालाई पनि गम्भीरतापूर्वक मनन गर्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन शुभमय मङ्गलमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
वृन्दावनकलानाथौ हृदयानन्दवरदिनौ सुखदौ राधिका कृष्णौ भजेऽहं कुञ्जगामिनौ। वृन्दावनकलानाथौ हृदयानन्दवरदिनौ सुखदौ राधिका कृष्णौ भजेऽहं कुञ्जगामिनौ। नमस्कार, यहाँलाई स्वागत छ।
वास्तु सम्बन्धी विषयमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। पूर्व दिशामा यदि केही गरी दोष भयो भने त्यसको उपाय के गर्ने त? कसैको घरमा पूर्व दिशामा जग्गा छोडेको छैन, घरको पूर्व दिशामा औला औला पहाडहरू छन्, पूर्व दिशामा औला औला वृक्षहरू छन् भनेदेखि त्यो घरमा चाहिँ नि त्यो घरको मूली व्यक्तिलाई रोग व्याधि लाग्दछ र त्यो घरको सदस्यहरूलाई पनि कहिले शान्ति हुँदैन। र पूर्व दिशाबाट आएको प्रकाश डाइरेक्ट के छ त भन्दाखेरि घरभित्र यदि प्रविष्ट हुन्छ, प्रवेश हुन्छ भनेदेखि त्यो घरमा आयु आरोग्यता, यश लक्ष्मी कृति चाहिँ नि सधैँ फैलिरहन्छ। यो वास्तुशास्त्रले बताउँछ। र जहिले पनि गृह निर्माण गर्दा पूर्व फर्काएर गर्नु ज्योतिषशास्त्रमा असाध्यै राम्रो वास्तुशास्त्रले मान्दछ। र बिहानको सूर्यको किरण दिशा पूर्व दिशा, भगवान सूर्य पनि कहाँबाट निक्लिन्छ बिहान? पूर्वबाट निक्लिनुहुन्छ, उत्तरबाट निक्लिन सक्नुहुन्थ्यो नि, तर होइन, भगवानलाई पूर्व दिशा प्रसन्नता छ। र पूर्व दिशा ग्रहमा रवि शुक्र तसित छ, सूर्य भगवान चाहिँ नि सर्वश्रेष्ठ भइबक्छन्। सूर्य भगवानको जस्तो तेज, सूर्य भगवानको जस्तो प्रकाश, सूर्य भगवानको जस्तो क्रान्ति, सूर्य भगवानको सौन्दर्यता कसको छ? सूर्य भगवानले दिएको शक्तिका त्रापद्वारा चन्द्रमाले त्यसलाई ग्रहण गरेर शीतलता दिन्दछ। चन्द्रमा कुमुदुनी कति शान्तिप्रिय, पूर्णिमाको रात्रिमा आकाशतर्फ हेर्दाखेरि टन्न ग्रह नक्षत्र ताराहरू लगाइरहेका हुन्छ, शान्ति शीतलता प्राप्त गर्छ। केबाट? त्यो सूर्यको किरणलाई चन्द्रमाले खिचेर चाहिँ नि फेरि रिफ्लेक्सन गरिदिएको, फेरि चाहिँ यसलाई फर्काइदिएको हो। त्यस कारणले पूर्व दिशा र सूर्य ग्रह यदि व्यक्तिको बिग्रियो भने जीवनमा सुख शान्ति समृद्धि ऐश्वर्यता कहिले पनि पाइँदैन। यो कुरा विचार गरिहोस्। जीवनमा धनले मात्रै पनि कहिले शान्ति हुँदैन, जीवनमा धन नभई पनि हुँदैन, जीवनमा शरीर भएर स्वास्थ्य भएन भने त्यहाँभन्दा पीडा केही पनि हुँदैन। त्यस कारणले हाम्रो जीवन भनेको अमूल्य छ। यो जीवनमा ग्रहहरूका गोचरहरू आफ्ना स्थानमा बसेका छन्, स्वगृही भएका छन् र हेर्ने दृष्टिकोण पनि ग्रहको राम्रो छ भनेदेखि त्यसलाई कुनै प्रकारको चाहिँ नि दोष लाग्दैन, यसमा कोही दुविधा छैन। र पूर्व दिशा सूर्य ग्रह भरपूर मात्रामा आफ्नै घरमा बस्नुभएको छ, दृष्टिगोचर ठिक छ, वक्र अस्त छैन, मृत छैन, युवा छ भने जीवनमा त्यो पुरुषार्थ व्यक्तिले गर्न समर्थ हुन्छ। हेरिबक्सोस्, यो भयो पूर्व दिशाको चाहिँ नि वास्तु दोष। अब पूर्व दिशामा वास्तु दोष छ भने त्यसको उपाय के छ त? रोग त लाग्यो डाक्टर साहेब, रोग लागेपछि मेडिसिन के खाने त भन्दाखेरि त्यो पूर्व दिशामा चाहिँ नि वास्तु पूजा गरेर सूर्य भगवानको चाहिँ नि एउटा फोटो लगाउनु पर्दछ, सप्त घोडाको फोटो लगाउनु पर्दछ।
बिहान अरुणोदय लाल सूर्य निक्लिरहनु भएको छ, त्यसमा सेता सप्त घोडा लगाएको फोटो पूर्व दिशामा राखिदियो भने वास्तु दोष चाहिँ नि निवारण हुन्छ। अब हामी जाउँ पूर्वको गइयो, अब कहाँ जाने हामी? पश्चिमतर्फ जाउँ। पश्चिम दिशामा यदि ग्रह बिग्रिएको छ र पश्चिम दिशामा घरको जलाशय छतको पानी पश्चिम दिशाबाट ढलमा लिएर गएर डाइरेक्ट यदि चाहिँ नि जोडेको छ भने त्यसलाई चाहिँ नि वास्तु दोष मानिन्छ। अब पश्चिमबाट झारेर अलिकति दक्षिण लिएर गएर अनि झार्यो भने खासै दोष भएन। डाइरेक्ट या इन्डाइरेक्ट, डाइरेक्ट क्रमले चाहिँ नि त्यो नल झारो, त्यो पानी त्यो चाहिँ नि वर्षाको पानी लिएर झार्यो भने त्यसमा दोष हुन्छ। र त्यहाँ के गर्नुपर्छ भनेदेखि ठुला ठुला चाहिँ नि यदि भूमि छ भने है रुखका पौधा भनेका बोटहरू लगाइदिनुपर्छ। त्यो रुखको बोटले गर्दाखेरि के लाउनुपर्छ त्यहाँ? पारिजात लगाइदिनु पर्यो। पारिजातले गर्दाखेरि वास्तु दोष हट्छ। अनि जाई लगाइदिनु पर्यो, रुद्राक्ष लगाइदिनु पर्यो, बेलको वृक्ष लगाइदिनु पर्यो। त्यो गर्यो भने के हुन्छ? त्यो वास्तु दोषलाई चाहिँ नि काट्न सक्दछ। अनि एउटा वास्तु यन्त्र पनि त्यहाँ लगाउनुपर्छ। पश्चिम दिशा भनेको वायुको दिशा हो र वास्तु यन्त्र लगाइदिइसकेपछि जस्तो पूर्व दिशाका ग्रहहरूलाई शान्ति गरियो त्यस्तै प्रकारले पश्चिम दिशाको पनि ग्रहहरू शान्ति स्वस्थ यदि गर्यो भनेदेखि वास्तुले कुनै प्रकारको पनि असर पार्न सक्दैन। मानव जीवनमा यो वास्तुको ठुलो महत्त्व रहेको छ। किन भन्दाखेरि हिजोको दिनमा ऋषिमुनिहरू हाम्रा कहाँ बस्थे? गुफामा बस्थे, ओढारमा बस्थे, कन्दारामा बस्थे। त्यतिखेर पनि वास्तुशास्त्रको चाहिँ नि चलन थियो। जब सृष्टिको क्रम भयो त्यो समयदेखि नै वास्तु मान्ने भएका कारणले अहिले पनि वास्तुमा मान्छेहरू धेरै लागिरहेका छन्। जसरी पूर्व दिशाको ईशान कोणमा टोयलेट निर्माण भयो भने घर मुलीलाई क्यान्सर हुन्छ, यसमा कोही दुविधै छैन। त्यो वास्तुले प्रुभ गरेको छ। अहिले 4-5 का नानी बाबुलाई पनि वास्तु पढाइन्छ, किनभने वास्तुको त्यति आवश्यकता रहेछ भन्ने कुरा अहिलेको वैज्ञानिकले बुझ्यो, विद्वता बढले बुझ्यो। र पश्चिम दिशाको वास्तु वायुलाई र पूर्व दिशाका झ्यालभन्दा पश्चिम दिशाका झ्यालहरू सानो हुनुपर्छ र ती झ्यालहरू हरदम बन्द हुनुपर्छ। त्यसबाट नेगेटिभ भाइब्रेसन भित्र नछिरोस् भन्नको लागि। र गइसकेपछि अब हामी जाउँ उत्तर दिशाको वास्तु। पूर्व, पश्चिम, उत्तर अनि लास्टमा हामी जान्छौँ दक्षिण दिशा। उत्तर दिशाको वास्तुमा यदि उत्तर दिशा चाहिँ नि ड्याममा चाहिँ नि गाह्रो लाएर चाहिँ यदि बन्द गरिएको छ भनेदेखि त्यो चाहिँ नि वास्तु दोष लाग्दछ। घर बनाउँदाखेरि जति पनि जग्गा छ नि त्यो बेसी जग्गा चाहिँ नि पूर्व या उत्तर दिशामा छोड्नु पर्दछ। उत्तर दिशा भनेको कुबेरको द्वार हो र कुबेरको द्वारबाट जहिले पनि सकारात्मक चिजहरू मात्रै प्रविष्ट भइरहेका हुन्छन् र कुबेरको द्वारबाट सधैँ ऊर्जा प्राप्त हुने भएका कारणले ज्योतिष शास्त्रमा उत्तर फरेको घरलाई विशेषतः फोकस दिएको छ। हुन त काठमाडौँका घरहरू चिसोको कारणले दक्षिण मान्छेले मन पराउँछ, तर दक्षिण दिशा भनेको घर फर्काउनलाई त्यति उत्तम दिशा मानिँदैन र यसलाई खुला पार्ने र वास्तु यन्त्र लगाउने, मयुरको प्वाख लाउने, बाँसुरी लगाउने, यति गर्नाले त्यो उत्तर दिशाको वास्तु पुरुष पनि दोष कट्दछ। अब हामी जाउँ दक्षिण दिशामा। यदि दक्षिण दिशामा वास्तु बिग्रेको छ भनेदेखि सकेसम्म वास्तु पुरुष दक्षिण दिशामा चाहिँ नि कुनै खाल्डा खुल्डी पार्नु हुँदैन र दक्षिण दिशामा भने भारी वाल लगाइदिनुपर्छ। उत्तरमा चाहिँ नमिल्ने, पूर्वमा चाहिँ नमिल्ने भने दक्षिण दिशामा चाहिँ नि त्यो हाम्रो वास्तु पुरुषको चाहिँ नि पिठ्युङ परेको हुन्छ। वास्तु पुरुष यसरी बस्नुहुन्छ, त्यो पिठ्युङमा जति बोझ राखिदियो नि वास्तु पुरुष त्यति नै प्रसन्न भइबक्सनुहुन्छ। त्यस कारणले वास्तु पुरुषलाई चाहिँ नि खुसी पार्नको लागि, प्रसन्न पार्नको लागि चाहिँ नि दक्षिणतर्फ भने चाहिँ हामीले कहिल्यै पनि खाल्डो खन्ने कर्महरू गर्नु हुँदैन र दक्षिणतर्फ पनि हामीले शुद्ध पवित्र राखेर वास्तु पुरुषको पूजा अर्चना गर्यो भनेदेखि हामीलाई जीवनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त हुन्छ भन्दै यहाँहरूलाई ज्योतिष, चिना, वास्तुशास्त्र सम्बन्धी, माटो सम्बन्धी कुनै ग्रह हेराउनु परेमा लोचन ज्योति तथा वास्तु सेवा कोटेश्वर 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।